हुन्छ, आज यहाँनिर हाम्रो तीन भाइ हुनुहुन्छ, तीन भाइले तीन गवाही दिँदै हुनुहुन्छ। उहाँहरू एउटै परिवारको छोराहरू हुनुहुन्छ र उहाँहरूसँग हामी आज छोटो एक प्रकारले विश्वासको सन्दर्भमा हामी अन्तर्वार्ता जस्तो लिँदैछौँ र म पास्टर तेज रोक्का पनि छायामै रहेर म उहाँहरूलाई प्रश्न गर्दैछु र मलाई के विश्वास छ भने उहाँहरूको छोटो परिचय, छोटो गवाईले र यहाँहरू सबैलाई एउटा हौसला मिल्नेछ, उत्साह मिल्नेछ। अनि धर्मशास्त्रले नै भन्छ दाजुभाइ आपसमा मिलेर बस्नु कति मनोहर हुन्छ। अनि त्यो चाहिँ भयो अलिक ब्रोडर शिक्षामा, तर यहाँ जस्तै एउटै आमा बुवाको पनि दाजुभाइहरू मिलेर प्रभुको विश्वासमा हिँड्नु र प्रभुको सेवा गर्नु साँच्चीकै महत्त्वपूर्ण छ। र यति बेला यहाँ हाम्रो बिचमा तीनजना दाजुभाइ हुनुहुन्छ अनि तीन गवाईको रूपमा हामी प्रस्तुत गर्दैछौँ र म यहाँ सोध्न चाहन्छु पहिला उहाँहरूको परिचय। हुन्छ, यहाँले परिचय दिनुहोला।
जय मसीह। मेरो नाम मत्ती घिमिरे अनि म परिवारमा जेठा दाजु। अनि मैले विश्वास गरेको 12-13 वर्षको हुँदा मैले विश्वास प्रभु येशूलाई ग्रहण गरेको, मुक्तिदाता भनेर चिनेको र 30 वर्ष माथि भइसक्यो विश्वास गरेको चाहिँ। अनि
हुन्छ, धन्यवाद छ। यहाँले विश्वास गर्नुभएको, प्रभुमा हिँड्नु भएको निकै वर्ष भइसकेको रहेछ। त्यसै गरी म माइला भाइलाई पनि आफ्नो परिचय दिनका लागि अनुरोध गर्दछु।
जय मसीह, मेरो नाम हनोक घिमिरे। म चाहिँ क्रिस्चियन घरानामै जन्मिएको हुँ। मैले सानैदेखि प्रभु र विश्वासको पाइला पछ्याएको छु। अनि म आज चाहिँ प्रभुमा विश्वास गरेर विश्वासको यसरी बाटोमा हिँड्न पाउँदा म धेरै खुसी छु र प्रभुलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हुन्छ, त्यसै गरी कान्छा भाइ।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। मेरो नाम इसाक घिमिरे हो। म पनि मेरो परिवारले धेरै पहिला अगाडि नै प्रभुलाई पाउनुभएको कारण म पनि क्रिस्चियन परिवारमै प्रभुलाई पाएँ, क्रिस्चियन परिवारमै जन्म हुने अवसर पाएँ र हाल अहिलेको अवस्थासम्म प्रभुकै अनुग्रहमा र परिवारको शिक्षामा, वचनको शिक्षामा हुर्किँदैछौँ र उहाँको काममा नै छौँ।
हस्, धन्यवाद छ। उहाँहरू तिनैजना एउटा क्रिस्चियन परिवारमा हुर्किनुभयो। तर अब त्यस्तो एकदमै सम्भ्रान्त, एकदमै शिक्षित अनि सभ्य अनि सहरिया वातावरणमा उहाँहरूले हुर्किने मौका त पाउनु भएन। अब एउटा दुर्गम ठाउँमा अनि एउटा मध्यमवर्गीय परिवार जो शिक्षाबाट निकै टाढा अनि सभ्यताको हिसाबले निकै टाढा त्यस्तो परिवारमा जन्मनुभयो। तर परमेश्वरले मानिसहरूको दृष्टिमा उहाँहरू साँच्चै नै त्यति देखिनु भएको थिएन, तर पनि परमेश्वरले चाहिँ उहाँहरूलाई देख्नुभयो, एउटा कुना कन्दरामा पनि उहाँहरूलाई देख्नुभयो, भेट्नुभयो र अनि उहाँको राज्यमा ल्याउनु भएको छ। अनि आज उहाँहरू परमेश्वरको सन्तान, परमेश्वरको छोराहरू हुनुभएको छ। अनि उहाँहरू परमेश्वरको छोरा मात्र होइन, तर एउटा परमेश्वरको राज्यमा उहाँहरूले सुसमाचारका निम्ति एउटा प्रार्थनाको योद्धा भएर पनि सेवकाई गरिराख्नु भएको छ। र यति बेला म उहाँहरूलाई छोटो केही कुराहरू सोध्न चाहन्छु। उहाँहरूले कसरी प्रभुमा बढिराख्नुभयो अनि प्रभुको सेवा कसरी गरिराख्नु भएको छ। हुन्छ, यहाँनिर जो जेठा दाई हुनुहुन्छ मत्ती घिमिरे, उहाँ चाहिँ अहिले पास्टर पनि हुनुहुन्छ, मण्डलीको जिम्मेवारी सम्हाल्नु भएको छ। म उहाँलाई सोध्न चाहन्छु, तपाईँले यति लामो समय 30 वर्षभन्दा बढी प्रभुको विश्वासमा हिँड्नु भएको छ, तपाईँलाई के कुराले प्रभुको सेवा गर्नलाई प्रेरणा दियो?
विशेष गरेर त प्रभुको अनुग्रह जुन मानिसहरूले बुझ्नुपर्छ, प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ, मुक्तिको कर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा सबैले जानुन् बुझुन् भन्ने चाहिँ मेरो इच्छा हो। अनि त्यो हुँदाहुँदै पनि अब हामी यो ठाउँमा आएर हामी बसोबास गर्ने क्रममा पछि अब अरू हामीबाटै कोही अरूहरूले पनि विश्वास गर्ने मौका पाउनुभयो। त्यसपछि चाहिँ अनि एउटा मण्डलीको आवश्यकता भएको महसुस हुन थाल्यो। अनि यो आवश्यकता अनुसार नै म यहाँ चाहिँ अब पास्टर हुनलाई अब लगभग 2068 सालदेखि चाहिँ म पास्टर हुने मौका पाएँ। त्योभन्दा अगाडि चाहिँ म जस प्रभुलाई हेरेर मैले असल एउटा जीवन जिउनुपर्छ भन्ने एउटा वचनको आधारमा म आफ्नो जीवन जिउँछु भन्ने मेरो उद्देश्य थियो। अनि मैले पास्टर हुनुभयो भन्दा पनि मैले असल जीवन जिउनुपर्छ, प्रभुको वचनअनुसारको जीवन जिउनुपर्छ र अनन्त जीवनको लायक जीवन जिउनुपर्छ भन्ने चाहिँ मेरो जुन धारणा थियो। त्यही भएर म हरेक जिउने हिँड्दै गर्दा, विश्वास गर्दै गर्दाखेरि अनि मैले चाहिँ वचनलाई सम्झिने, वचनअनुसार हुनुपर्छ भन्ने, अरू कुनै खराब काम कुराहरू आयो भने नि मैले येशू ख्रीष्टलाई सम्झिने गर्थेँ। अनि त्यो कुराले चाहिँ जब म येशूलाई सम्झिन्थेँ म खराब कुराहरूबाट पनि म अलग हुन सक्थेँ। अनि त्यो यसरी म विश्वासमा चाहिँ म बिस्तार बिस्तार अनि एकपछि अर्को गर्दै म बढ्न थालेँ। अनि बढ्ने क्रममा चाहिँ अब मैले एक बार 9 महिने बाइबल स्कुल पढ्ने मौका पनि पाएँ। त्यसपछि अनि यो यसरी मैले चर्च सम्हाल्ने एउटा मौका पाएँ। अनि अब 2070 साल, 68 साल, 69 सालदेखि नै मैले यसरी चाहिँ अब एउटा पास्टरको रूपमा जिम्मेवारी, पुनः जिम्मेवारी लिएर, मण्डलीको जिम्मा लिएर चाहिँ म अहिले अगाडि बढिराखेको छु। अनि राम्रै भइराखेको छ। अब सेवा गर्ने क्रममा चोटहरू त लाग्छ नै, ठक्करहरू पनि लाग्छ, त्यो दुःखहरू पनि आउँछ, अभावहरू पनि हुन्छ। त्यस्तो हुँदाहुँदै पनि जब संसारमा सबै कुरा भए तापनि, दुःख कष्ट चोट सबै कुरा भए तापनि जब परमेश्वरको वचनलाई जब म हेर्छु, येशूको जीवनीलाई म हेर्छु, येशूले गर्नुभएको, येशूले बोल्नुभएको कुरालाई म सम्झिन्छु, ती सबै कुराहरू म बिर्सिदिन्छु, बिर्सिन पुग्छु। र ती सबै कुराले चाहिँ मलाई संसारमा जतिसुकै मलाई दुःख कष्ट भए तापनि जब म येशूको वचनलाई सम्झिन्छु र येशूलाई म हेर्छु, मलाई एउटा नयाँ उत्साह जाँगर आउँछ र मलाई यो दुःख कष्ट केही पनि होइन जस्तो लाग्छ। र त्यो अनि यसरी सेवा गर्दै जाने क्रममा, हिँड्ने क्रममा चाहिँ अब अन्धकारको शक्तिहरूसँग पनि सामना गर्नुपर्ने हुन्छ। कति कुराहरू चाहिँ अन्धकारको शक्तिसँग सामना गर्ने कुराहरू पनि भयो। अनि त्यो हुँदाखेरि पनि प्रभुले धेरै धेरै विजयहरू दिनुभयो। अनि आफू पनि चङ्गाई र अरू विश्वासीहरूलाई पनि चङ्गाई परमेश्वरले प्रार्थनाद्वारा गर्नुभएको छ, मण्डलीद्वारा गर्नुभएको छ। अनि त्यसपछि हाम्रो जवानहरू, बाल सङ्गतिहरू अनि आमा दिदीबहिनीहरू, हाम्रा सबै विश्वासीहरू अहिले राम्रोसँग बढिराख्नु भएको छ। अनि राम्रो आशिषमय भएको छ, फलदायी भएको छ। र सुरुको दिनमा भन्दा अहिले मैले धेरै आशिषका कुराहरू बटुल्न सफल भएको छु। यो चाहिँ सबै कुरा गर्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
हस्, धन्यवाद।
अनि
धन्यवाद छ। उहाँ पास्टर मत्ती घिमिरे, उहाँ चाहिँ विवाहित पनि हुनुहुन्छ अनि उहाँको छोरी एकजना छिन्। अनि उहाँ लामो समयदेखि प्रभुको सेवा गरिराख्नु भएको छ अनि प्रभुले साँच्चै नै उहाँद्वारा धेरैजनालाई आशिष दिनुभएको छ। तपाईँले कुरा गर्ने क्रममा एउटा एकदमै मार्मिक र धेरै नेपालीहरूको एउटा प्रतिनिधित्वको हिसाबले एउटा सन्दर्भ भन्नुभएको थियो। तपाईँले जब एसएलसी पास गर्नुभयो स्कुल, अनि क्याम्पस पढ्ने इच्छा थियो, तर तपाईँले क्याम्पस पढ्न नपाएको कारण एउटा कुरा बताउनु भएको थियो मलाई कुरा गर्ने क्रममा, त्यो केले तपाईँ चाहिँ त्यो क्याम्पस पढ्न पाउनु भएन अरे? के कारणले तपाईँ एसएलसी पास भएपछि नि के कुराले तपाईँलाई बाधा दियो त्यो क्याम्पस पढ्नलाई?
म क्याम्पस पढ्नलाई मलाई बाधा भएको कुरा चाहिँ मुख्य कुरा चाहिँ आर्थिक कुरा नै हो। अनि
त्यति बेला कति पैसा चाहिन्थ्यो भर्ना गर्नलाई?
भर्ना गर्नलाई 1000भन्दा बढी नै चाहिन्थ्यो, तर मलाई चाहिँ एकजना सरले कुरा गरेर न्यूनतम शुल्क 1000 रुपियाँ चाहिँ तिमीले निकाल्नुपर्छ, त्यो ल्याउनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यही 1000 रुपियाँ पनि मसँग थिएन। अनि नहुँदाखेरि अब त्यो सापटी गर्नुपर्ने भयो, ऋण गर्नुपर्ने भयो। अनि मैले सुरुवातमा त यसरी ऋण गरेर जानुपर्छ भने अब अर्को खुड्किलाहरू त कति ऋण लाग्छ, अनि हरेक कुराहरू चाहिन्छ, आवश्यक हुन्छ। अनि त्यो कुराले गर्दाखेरि अलिकति मलाई मन मऱ्यो। त्यसपछि चाहिँ अनि मैले क्याम्पस नजाने निर्णय गरेँ। अनि मैले म ठिकै छ, अब यो कलेज चाहिँ जान्न अब भन्ने कुरा चाहिँ
जस आर्थिक कुराले र 1000 रुपियाँ जुटाउन नसक्ने अवस्थाको कारणले गर्दा तपाईँले एउटा आफ्नो धेरैवटा ठुलो एउटा इच्छालाई पनि त्यहाँनिर मार्नुपर्ने भयो।
हजुर, मैले इच्छालाई अब मैले पन्थाउनु पर्ने बाध्यता भयो।
जस यो एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ उहाँ। यस्तो नेपालीहरूको समुदायमा धेरै यस्तो छ, आर्थिक कुराले गर्दाखेरि कतिवटा असल चाहना, असल लक्ष्य हुँदाहुँदै पनि मान्छेले त्यो पुरा गर्न सक्दैन। तर पनि उहाँ चाहिँ त्यतापट्टिबाट त्यो कुरामा ब्रेक लागे तापनि उहाँले जुन जीवन प्रभुलाई दिनुभएको थियो अनि परमेश्वरको अनुग्रहबाट उहाँले परमेश्वरका कुराहरूबाट सिक्न पाउनुभयो र अनि आज प्रभुको सेवा गरिराख्नु भएको छ। निश्चय नै धेरैजनाको लागि यो उहाँको एउटा जीवनबाट प्रेरणा मिल्न सक्छ। यहाँनिर उहाँकै माइला भाइ पनि हुनुहुन्छ। म उहाँलाई पनि सोध्न चाहन्छु, तपाईँले प्रभु येशूलाई विश्वास गरेकोमा प्रभुमा बढ्न पाउँदा तपाईँ खुसी हुनुहुन्छ भने केले खुसी हुन्छ, के कारणले तपाईँ खुसी हुनुहुन्छ, यसो बताउनुहोस् न।
जब म प्रभुमा विश्वास गर्न पाउँदा, म विश्वासी घरानामा, विश्वासी परिवारमा जन्मिनु पाउँदा म धेरै खुसी छु र आफैलाई एकदमै भाग्यमानी सम्झिन्छु यो कुरामा चाहिँ। किन भन्दाखेरि प्रभुमा चाहिँ हामीले सत्य परमेश्वर अनि एकदमै सारा सृष्टिको मालिक अनि सबै देवी देवताहरूभन्दा, सबै कुराहरूभन्दा प्रभुहरूका नि प्रभुलाई हामीले चिन्न पाएका छौँ। संसारको मान्छेको नजरमा हामी जस्तै भए तापनि, सांसारिक जीवन हाम्रो भौतिक जीवन जस्तै भए तापनि हामीले आत्मिक जीवनमा प्रभुमा धेरै कुराहरू सिक्न पाएका छौँ। प्रभुको मिठो वचनहरू, परमेश्वरको अनि वचनका कुराहरू, उहाँको मुक्ति उद्धारका कुराहरू, आत्मिक कुराहरूमा हामीले धेरै कुराहरू पाएका छौँ। अनि त्यस कारणले गर्दाखेरि अनि त्यति मात्र नभएर अनि हाम्रो पाप चाहिँ क्षमा भएको छ प्रभुमा विश्वास गरेको कारणले। अनि हाम्रो जीवन चाहिँ मृत्युबाट चाहिँ जीवनमा सरेको छ र त्यो जीवनको मुकुटको लागि हामी चाहिँ जुन त्यो दौडमा दौडिन पाएका छौँ, त्यो कुराहरूमाथि विश्वास गर्न पाएका छौँ। अनन्त जीवन जुन हामीले पाउने जुन कुराहरू वचनले धर्मशास्त्रले भनेअनुसार अनन्त जीवन, अनन्त जीवनको पानी जुन हामीले पिउन पाएका छौँ, त्यो कुराहरूले गर्दाखेरि मलाई धेरै खुसी लाग्छ।
अहिले तपाईँले मण्डलीमा कस्तो प्रकारको सेवाको भूमिका निभाइराख्नु भएको छ, कस्तो सेवा जिम्मेवारीहरू निभाइराख्नु भएको छ?
अहिले मलाई परमेश्वरले मण्डलीमा उहाँको आफ्नो रगतले किन्नुभएको उहाँको विश्वासीहरूको मण्डलीहरूमा चाहिँ प्रचारको सेवा गर्ने अनि बिरामीहरूलाई चङ्गाइको लागि प्रार्थना गर्ने, उत्साह दिने अनि विभिन्न अवस्थामा बन्धनमा परेकाहरूलाई, एकदमै समस्यामा परेकाहरूलाई चाहिँ प्रभुले चाहिँ आफ्नो अनि मलाई प्रयोग गरिरहनु भएको छ त्यसरी। अनि
तपाईँको आगामी दिनको दर्शन अथवा योजना के छ? म कुन प्रकारको वरदान चलाएर कस्तो सेवा गरेर प्रभुको राज्य विस्तार गर्छु भन्ने तपाईँलाई एउटा अगुवाई भएको छ, कस्तो दर्शन छ तपाईँको?
यो वरदान भन्ने कुरा हामीले चलाएर चाहिँ चलिने होइन रहेछ। यो प्रभुको इच्छाअनुसार, आवश्यकता अनुसार उहाँले नै प्रकट गर्ने कुरा हो रहेछ। अब नि म चाहिँ के चाहन्छु भन्दाखेरि म चाहिँ उहाँले चाहेको जस्तो व्यक्ति अनि उहाँले चाहेको जस्तो व्यक्ति भएर जिउन चाहन्छु। अनि उहाँले आवश्यक परे अनुसार जस्तो वरदान पनि उहाँले जम्मा नै प्रयोग गर्न सक्नुहुन्छ, तर उहाँको इच्छाअनुसार चाहिँ चल्नु चाहिँ मेन कुरो, ठुलो कुरो रहेछ भन्ने कुरा चाहिँ म यसरी मैले लिएको छु।
हुन्छ, धेरै राम्रो कुरा हो। यसरी क्रिस्चियन युवा भएर एउटा जीवनको उद्देश्य बुझ्नु अनि जीवनबाट परमेश्वरको महिमा हुने एउटा प्रतिबद्धता गर्नु यो आफैमा एकदमै सुन्दर कुरा छ। यसलाई निरन्तरता दिनुहोला अनि यो कायम राख्नुहोला, यसमा प्रभुको अनुग्रह रहोस्। त्यसै गरी कान्छो भाइ पनि हुनुहुन्छ। तपाईँले प्रभुको विश्वासमा हिँड्न पाउँदा अनि यसरी दुई दुईजना दाजुहरूकै एउटा छत्र छायामा, एउटा अभिभावकत्वकोमा विश्वासमा बढ्न पाउँदा कस्तो महसुस भएको छ?
सर्वप्रथम त परमेश्वरलाई पाउनु नै त्यो सबैभन्दा ठुलो कुरो हो। अनि प्रभुलाई पाउनु मेरो मुख्य कारण भनेकै म क्रिस्चियन परिवारमा पहिलो कुरो त जन्म भयो मेरो। यदि क्रिस्चियन परिवारमा म नजन्मिएको भए सायद अहिले जतिको नजिकबाट मैले प्रभुलाई चिन्थेँ त्यतिको चिन्ने मौका पाउने थिएन होला। र त्यसको लागि विशेष गरी मेरो जेठो दाजु यसको लागि उहाँ हुनुहुन्छ। उहाँद्वारा नै प्रभुलाई हामीले पायौँ र प्रभुलाई चिन्ने मौका पायौँ, प्रभुलाई विश्वास गर्ने मौका पायौँ र त्यस पश्चात नै असल जीवन रहेछ, उहाँमा चङ्गाइ रहेछ भन्ने कुराहरू अवश्य नै हामीले थाहा पायौँ। र अहिलेको क्रममा हामीले प्रभुमा हिँड्दै गर्दाखेरि एउटा छुट्टै प्रकारको शान्तिको महसुस हुन्छ। अनि त्यो चाहिँ कस्तो प्रकारको भन्दै गर्दाखेरि हुन्छ नि, दुःख पर्दै गर्दा नि भित्री आनन्द हुन्छ, जसमा चाहिँ जो व्यक्तिभित्र शान्तिमा हुन्छ त्यो व्यक्ति चाहिँ खुसी हुनसक्छ। जस्तै खुसी दुःख भएको समयमा नै ऊ खुसी हुनसक्छ र उसमा दुःख नभएको बेलामा पनि खुसी हुनसक्छ। त्यो हुनुको लागि चाहिँ पहिला भित्री आनन्द चाहिन्छ। अनि त्यो आनन्द चाहिँ बाइबलमा मैले कहाँ भेटाएँ भन्दाखेरि यूहन्ना 14:27 यसुले भन्यो, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु, त्यो शान्ति चाहिँ संसारले दिएको जस्तो होइन, तर म आफ्नो शान्ति दिन्छु भनेर येशू ख्रीष्टले जुन वचन बोल्नुभयो त्यो वचन मैले बाइबलमा त भेटेको थिएँ, तर अहिले चाहिँ के महसुस हुँदैछ भन्दा जीवनमै महसुस हुँदैछ। त्यो चाहिँ कसरी हुँदैछ भन्ने गर्दाखेरि पहिला परिवारको अवस्था अघि नै दाजुले भन्नुभयो, हामी मध्यम वर्गबाट आएको हो। दाजुले आफ्नो जीवनमा पढाइको लागि जुन स्ट्रगल गर्नुभयो, पछि आएर त्यो अहिले एकदम आशिषित भएको छ, एकदम राम्रो भइरहेको छ। तर जीवनमा धेरै सङ्घर्षहरू अझै पनि छ। तर त्यो बावजुद पनि जुन शान्ति येशू ख्रीष्टले दिन्छु भन्नुभएको थियो र त्यो दिनुभएको छ, त्यसले चाहिँ एउटा अलग प्रकारको आनन्द जीवनमा उहाँसँगको हिँडाइमा एउटा छुट्टै प्रकारको शान्ति आनन्दलाई महसुस गर्दैछौँ अहिले हामीले। त्यो चाहिँ यही नै हो।
एकदमै खुसीको कुरा हो। तपाईँले यसरी दुई दुईजना दाजुहरूको एउटा छत्रछाया र अभिभावक माया पाएर पनि पाउनु भएको छ। अनि विरलै मान्छे हुन्छन् होइन यतिको एउटा आशिष पाउने। अनि तपाईँले प्रभुमा पनि पछ्याउन पाउनु भएको छ, एउटा प्रतिबद्धता नै गर्नुभएको छ। तपाईँको अब आफ्नो युवा अवस्थामै यसरी आउने दिनमा, आगामी दिनमा तपाईँको के छ योजना अथवा दर्शन प्रभुको राज्यको निम्ति, सुसमाचारको निम्ति?
पहिला जब मैले अलिअलि प्रभुको वचनलाई बुझेको थियो त्यति बेला चाहिँ मेरो दर्शन के थियो भन्दै गर्दाखेरि मेरो दर्शन सीमित थियो। मलाई अहिले लाग्छ त्यो चाहिँ सीमित थियो। अनि कस्तो थियो भन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भन्दा अब मैले स्कुल लेभलको शिक्षा हासिल गरेँ, अब चाहिँ मैले कन्टिन्यू पढाइलाई दिनुभन्दा पनि म मेरो परिवारको बोझ जुन छ हल्का छ त्यसलाई अलिकति कम गर्छु, अलिकति कमाएर एउटा घर बनाउँछु अनि आवश्यक प्रकारको कुराहरू जति पनि परिवारमा छ त्यसलाई समाधान गरेर सेवकाईमा उत्रिन्छु भन्ने खालको मेरो पहिल्यैदेखिको बोझ थियो। किनकि अब त्यो परमेश्वरले कसरी हाल्नुभयो मेरो हृदयमा भन्ने कुरा त मलाई थाहा भएन। तर पनि जब म त्यो कुरालाई लिएर एकचोटि म विदेश गएँ, अनि जब विदेश जाँदै गर्दाखेरि लगभग मैले विदेशमा 3 वर्ष सिद्ध्याउँदै गर्दा मेरो 3 वर्षको भिसा सकिनै लाग्दाखेरि 3 महिना अगाडिदेखि मेरो हृदयमा एउटा आवाज बोल्नु थाल्यो। मेरो हृदयमा आवाज बोल्नु थाल्यो। त्यो चाहिँ के थियो भन्दाखेरि तैँले खाँचोमा, भोकमा अनि जस्तै सुकै अवस्थामा पनि तैँले मेरो सेवकाई गर्नुपर्छ। तँलाई के चाहिँ कुराले रोक्छ? अभावले, घटीले, कमीले, दुःखले के चाहिँ कुराले मेरो काम गर्न रोक्छ भन्ने खालको प्रश्न मेरो मनमा आउन थाल्यो। अनि 3 महिनासम्म यो प्रश्न आउन थालेपछि म भिसा थपेर बस्नेवाला थिएँ। पहिला मैले सुरुमा काम गर्दै गर्दाखेरि मैले धेरै दुःख पाएँ। मलेसियामा गएको थिएँ म, अनि त्यहाँनिर काम गर्दै गर्दाखेरि मैले धेरै दुःख पाएँ। तर पछि पछि मेरो अवस्थाहरू मिल्दै आइराखेको थियो, कमाइहरू पनि राम्रो हुँदै थियो। अनि मैले भिसा थप्नै आँटेको थिएँ, तर त्यो आवाज 3 महिना लगातार त्यो आवाजले मेरो मनमा अशान्ति दिन थाल्यो। साँच्चै नै मलाई के चाहिँ कुराले रोक्छ? यदि परमेश्वर नै मेरो पक्षमा हुनुहुन्छ भने मलाई के चाहिँ कुराले रोक्छ भन्ने खालको जब त्यो प्रश्न आइसकेपछि फेरि म नेपाल आएँ। नेपाल आइसकेपछि पनि अब त्यो आवाज त छँदैछ, तर समस्या मेरो गएको थिएन, मेरो परिवारको समस्या हटेर गएको थिएन। जुन आवाज मैले सुनेँ, मेरो हृदयबाट मैले थाहा गरेँ, प्रभु बोल्नु भएको भनेर मैले महसुस गरेँ। म नेपाल आएँ, तर पनि परिस्थिति त्यस्तै थियो, अवस्था त्यस्तै थियो, कुनै पनि सुधारहरू भएको थिएन। अनि त्यो हुँदै गर्दाखेरि बिचमा मैले के निर्णय गरेँ भन्दै गर्दाखेरि धेरै प्रोसेसहरू नै आएको थियो विदेश जानको लागि। अनि मैले त्यसलाई क्यान्सल गर्दै थिएँ, तर अचानक एक दिन मैले के निर्णय गरेँ भन्दा जुन एउटा यस्तो ठाउँमा आएको थियो, सेवकाई पनि गर्न मिल्थ्यो अनि काम गर्नु पनि मिल्ने, फ्री भिसा फ्री टिकटको विदेशको एउटा योजना आयो। अनि त्यसपछि म त्यसको लागि एप्लाई गर्छु नि त, अब नेपालमै बसेर पनि गर्नु नै हो सेवकाई, अब बाहिर बसेर नै गर्ने नै हो भन्ने खालको निर्णय भइसकेपछि म इन्टरभ्यूको लागि जब काठमाडौँ गएँ, जाँदै गर्दाखेरि बाटोमा जुन आवाज मैले मलेसियामा सुनेको थिएँ त्यो आवाज फेरि मलाई त्यो आवाज गुन्जिन थाल्यो मेरो हृदयमा। अनि मलाई अशान्ति भयो, मैले त्यो कुरालाई सहन सकिनँ। अनि त्यसपछि इन्टरभ्यू दिन जाँदाखेरि इन्टरभ्यू लिने व्यक्तिले मेरो डकुमेन्ट कुनै पनि चेक गरेन, अनि अलिअलि प्रश्न गर्नुभयो, अनि मैले त्यसको जवाफ दिएँ। अनि त्यसपछि मलाई उहाँहरूले रिजेक्ट गर्नुभयो। त्यसपछि एक प्रकारको अलग शान्ति पाएँ मैले, एक प्रकारको छुट्टै आनन्द। अब रिजेक्ट हुँदाखेरि त दुःख लाग्नुपर्ने, तर मैले छुट्टै आनन्दलाई महसुस गरेँ। अनि त्यसपछि अनि म रमाउँदै घर फर्केँ। अनि घर फर्किसकेपछि अनि अब परमेश्वरको योजना नै हो मेरो जीवनबाट के गर्नु छ भने। अनि त्यसपछि मैले के कुरा दर्शन मैले बनाएँ आफ्नो जीवनमा भने, अब मैले युवा अवस्थामा म प्रभुको लागि केही गर्नु छ भने पहिला म उहाँको वचनमा खडा हुनुपर्छ। अनि जब कुनै ठाउँमा एकजना मात्र प्रभुको लागि खडा हुनुहुन्छ भने त्यसले परमेश्वरको त्यो व्यक्तिबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ भन्ने खालको त्यो विचार ममा आयो। अनि जुन प्रकारको पहिला मलाई परिवारलाई हेरेर टेन्सन हुन्थ्यो, पिर चिन्ता हुन्थ्यो, अनि त्यसपछि मैले वचनमा भेटाएँ कि तिम्रो पिर चिन्ता मलाई सुम्पिदेऊ, म तिमीलाई सम्हाल्छु भनेर भजन सङ्ग्रहको 55:22 भनेको रहेछ। मैले वचन पढ्नु थालेँ, त्यसपछि अध्ययन गर्नु थालेँ। जब त्यो वचनहरू मैले पाउन थालेँ, त्यसलाई मैले मेरो जीवनमा एप्लाई गर्नु थालेँ। त्यसपछि त्यो चिन्ताहरू ममा हट्नु थाल्यो। ममा के बोझ, अब अर्को बोझ सिर्जना हुन थाल्यो। त्यो चाहिँ के भन्दाखेरि अब परमेश्वरको नयाँ पुस्तालाई कसरी खडा गर्ने, अब अहिलेको जवानहरू जुन गतिमा बढिरहेको छ, यो जवानहरूलाई परमेश्वरको वचनअनुसार कसरी स्थिर गराउने भन्ने खालको त्यो बोझ ममा सिर्जना हुन थाल्यो। अनि त्यो प्रकारले मैले चाहिँ प्रार्थना गर्न थालेँ। अनि मैले कसैलाई तयारी गर्नु छ भने त्यो पहिला चाहिँ म आफै तयारी हुनुपर्छ भन्ने खालको जब मैले त्यो प्रकारले आफैलाई बुझ्नु थालेँ, अनि मैले आफूमा भएको कमजोरीहरू देख्नु थालेँ, स्वभावहरू, अनि त्यो कुरालाई मैले बिस्तारै हटाउन थालेँ। अहिलेसम्म धेरै कुराहरू मैले हटाउँदैछु र अझै धेरै कुराहरू कमजोरीहरू छ बाँकी। अब जुन दर्शन प्रभुले मलाई दिनुभएको छ त्योसम्म पुग्नु हो भने मैले मेरो जीवनमा भएको कमजोरीहरूलाई हटाउनुपर्छ। र येशू ख्रीष्टले भन्नुभएको चाहिँ फिलिपीको पुस्तक भनेको छ, तिमीहरूमा चाहिँ यस्तो मन होस् त्यो चाहिँ ख्रीष्टको जस्तो थियो। त्यो कुरा चाहिँ मैले धारणा गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ म लागिराखेको छु। अनि अहिले आफैलाई तयारी गर्ने प्रोसेसमा नै छु।
हुन्छ हुन्छ, धन्यवाद। धेरै राम्रो छ, धन्यवाद। तपाईँलाई एकदम सम्झिने बित्तिकै आउने बाइबलको कुन बाइबलको खण्ड याद छ, पद बाइबलको एउटा यसो सुनाइदिनुहोस् न हाम्रो पास्टर मत्ती।
मलाई सम्झिँदा जतिखेर पनि सम्झिराख्ने पद चाहिँ मलाई एकदम मैले बिर्सिनै नसक्ने पद चाहिँ यूहन्ना 3:16 हो, जसलाई चाहिँ बाइबलको मुटु भनेर पनि भनिन्छ।
भनिदिनुहोस् न के छ त्यसमा।
अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखेको छ।
आमेन। हवस्, धन्यवाद। तपाईँलाई एकदमै मनमा सम्झिहाल्ने त्यस्तो भजन कुनै छ? एकदमै ठ्याक्कै तपाईँलाई जतिखेर नि गुनगुनाउनु मन लाग्ने त्यस्तो?
मलाई एकदम सम्झिन लागेको भजन, जतिखेर म सङ्कष्टमा हुन्छु, जतिखेर म अभावमा हुन्छु, जतिखेर म अप्ठ्यारो स्थितिमा हुन्छु, अनि मैले चाहिँ 375 नम्बरको भजन सम्झिने गरेको छु नि, त्यो मैले गाउँछु पनि।
आउँछ त्यो?
हजुर,
एकचोटि छोटो गाइदिन सक्नुहुन्छ?
छोटो गाउँछु। त्यो चाहिँ यस्तो छ। यहोवे मेरो गोठालो, मलाई कुनै घटी हुँदैन, उनले हरियो खर्कमा मलाई चराउनेछन्, सुचैनको पानी निर सदैव डोर्याउनेछन्, मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछन्।
हवस्, धेरै धन्यवाद। तपाईँलाई थाहा छ प्रभुले प्रार्थना सिकाउनु भयो नि चेलाहरूलाई, तपाईँलाई याद छ त्यो?
हजुर हजुर, याद छ।
भन्न सक्नुहुन्छ?
हुन्छ, सक्छु।
भनिदिनुहोस् न प्रभुको प्रार्थना।
प्रभुले आफ्नो चेलाहरूलाई प्रार्थना गर्नु सिकाउनु भएको चाहिँ यस प्रकारले छ। म त्यसलाई सरस्वती भन्नेछु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। तपाईँले हामीलाई हाम्रो दिनभरिको भोजन दिनुहोस्, हाम्रा अपराधीहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
आमेन। धेरै धन्यवाद। अब यसरी यो तपाईँहरूको गवाही सुन्दै गर्नुहुने दर्शक श्रोताहरू जो हुनुहुन्छ उहाँहरूलाई यसो छोटो शब्दमा के भन्न चाहनुहुन्छ? मत्ती, पास्टर मत्ती।
यसरी हाम्रो गवाईहरू सुन्नुहुने हाम्रा दर्शक, आदरणीय दर्शकहरूलाई म यो कुरा भन्न चाहन्छु। अनि हामीले प्रभु येशूलाई चिनेदेखि धेरै वर्षहरू, धेरै दिनहरू, धेरै समयहरू हामीले पार गरिसक्यौँ। बाइबल त्यस्तो पुस्तक हो ताकि जस्तो सुकै अवस्थाको मान्छेलाई पनि त्यो बाइबलले चाहिँ समाधान दिन सक्छ। र बाइबल मैले यति धेरै लामो समय पढे तापनि बाइबलमा पढेका कुराहरू कुनै पनि त्यो पछुतो गर्ने खालको छैन, किनकि जति पढे पनि त्यति पढ्न मन लाग्ने, येशू ख्रीष्टले सिकाउनु भएको कुराहरू जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, अनि येशू ख्रीष्टको प्रेम जति महसुस गर्यो त्यति गहिरिन डुब्न मन लाग्ने। अनि अहिले म बाइबल पढेर मलाई रुन मन लाग्छ, प्रभुको प्रेम सम्झेर म आँसु झार्छु। एक्लै एक्लै बाइबल पढेँ भने येशूले गर्नुभएको प्रेम र येशूका उहाँका अनुयायीहरूले भोगेको दुःख र येशूप्रति देखाएको भक्तिहरू, त्यो गवाईहरू सुन्दा मलाई आँसु आउँछ। र प्रभुले मलाई कति धेरै ठुलो सङ्कष्टबाट बचाउनु भयो। म एकचोटि ठुलो अब घरबाट पनि म खसेको थिएँ, त्यस्तो दुर्घटनाबाट पनि प्रभुले मलाई बचाउनु भयो। त्यस्तो देखिने र नदेखिने हरेक किसिमको दुर्घटनाबाट हर पल हर घडी प्रभुले चाहिँ हामीलाई बचाइराख्नु भएको छ। त्यो कुरो चाहिँ मैले महसुस गर्छु। अनि त्यस्तो महान प्रभु, प्रेमिलो प्रभुलाई हामीले कहिले पनि इन्कार गर्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। उहाँले हामीलाई सधैँभरि असल कुरा मात्रै दिनुहुन्छ र अन्धकारको शक्तिहरूबाट सदैव उहाँले चाहिँ हामीलाई बचाउनुहुन्छ। उहाँ चाहिँ असल गोठालो प्रेमिलो पिता हुनुहुन्छ। उहाँको हृदय चाहिँ प्रेमले भरिएको छ। उहाँ चाहिँ दयाको धनी हुनुहुन्छ। त्यस कारणले उहाँमा विश्वास गर्दै हिँड्ने क्रममा कुनै पनि हामीलाई धोका हुँदैन, कुनै पनि हामीलाई घाटा हुँदैन। र हामी अनन्त, येशू चाहिँ अनन्त जीवन हुनुहुन्छ र अनन्त जीवनलाई हामीले कहिले पनि दुःखमा पर्दा होस्, सुखमा हुँदा होस्, कुनै अवस्थामा पनि हामीले चाहिँ उहाँलाई चाहिँ इन्कार गर्नुहुन्न। र उहाँ चाहिँ हाम्रो मुक्तिको कर्ता हुनुहुन्छ, उहाँ जीवनको कर्ता हुनुहुन्छ। सदैव हामीले बाँचुन्जेल हाम्रो प्राण रहेसम्म चाहिँ उहाँलाई हामीले प्रभु र मुक्तिदाता भनेर स्वीकारिराख्नुपर्छ र उहाँको नजिक भइराख्नुपर्छ भन्ने कुरालाई म यहाँलाई भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। हस्, धन्यवाद। अब तपाईँ जवान पनि हुनुहुन्छ होइन, युवै हुनुहुन्छ, अनि छोटो रूपमा अब तपाईँ त विश्वासी पनि हो, येशूको चेला हो।
हजुर हजुर हजुर।
अब तपाईँ जस्तै थुप्रै युवाहरू छन्, अब धेरैको मनमा धेरै कुराहरू भइरह होला, उनीहरूलाई छोटो रूपमा के आह्वान गर्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ युवाहरूलाई?
सर्वप्रथम त यसरी आफ्नो सन्देशहरू राख्न पाउँदाखेरि यो मौका त दिनुहुने विशेष गरी परमेश्वरलाई अनि हाम्रो आदरणीय पास्टर गुरुबा तेज रोकाज्यूलाई पनि म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिलेको परिस्थितिमा यो अहिलेको यो संसारमा म युवाहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भन्दाखेरि प्रभुले चाहिँ हामी मानिस जातिलाई चाहिँ पहिला चाहिँ हामी एकैचोटि जवान भएर पठाउनु हुँदैन, एउटा बालक बच्चाको रूपमा हामी जन्मिन्छौँ। त्यसै गर्भमा हामी जन्मिएर आउँदाखेरि चाहिँ प्रभुको योजना राखेर पठाउनु भएको हुन्छ। अनि त्यो योजना, उहाँको योजना विशेष खालको योजना राखेर हरेकको जीवनमा त्यो हुन्छ। एकैचोटि हामी जवान भएर जन्मेका हुँदैनौँ, हामी गर्भमा आउँछौँ। गर्भैदेखि प्रभुले थाम्नु भएको हुन्छ, जन्मैदेखि नै बोकेर जवान हुर्कदै बढ्दै शारीरिक रूपमा हामी जवानमा आइपुगेको हुन्छ। अनि त्यो प्रभुले त्यो गर्भमै राख्नुभएको जुन योजना जन्मिनुभन्दा अगाडि नै राख्नुभएको योजना हामीमा हुन्छ नि, त्यो योजनालाई चाहिँ हामीले नचिनेर हामी पापमा भुलिरहेका हुन्छौँ। विभिन्न किसिमको लोभ लालचमा, विभिन्न किसिमको दुर्व्यसनीमा, विभिन्न किसिमको अन्धकारको जीवन हामी जिइरहेका हुन्छौँ। त्यसकारण जब यदि म जस्तै जवानहरू अहिले तपाईँहरू जस्तो हालतमा जे अवस्थामा भए तापनि, जुनै सम्प्रदायको भए तापनि, जुनै धर्मावलम्बी हुनुभए तापनि तपाईँले प्रभु येशूलाई चिन्नुपर्छ। तपाईँले प्रभु येशूमा विश्वास गर्नुभयो भनेदेखि प्रभु येशूलाई चिनेर आफ्नो मुक्तिदाता उद्धारकर्ताको रूपमा ग्रहण गरेर उहाँमा विश्वास गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो परमेश्वरले, ईश्वरले तपाईँको जीवनमा राख्नुभएको योजना तपाईँले थाहा पाउनुहुनेछ र तपाईँको जुन त्यो बाटो बदलिएर आउनेछ। अनि त्यस कारणले तपाईँ अनि हामी चाहिँ एउटा असल युवक चाहिँ हामी हुन सक्छौँ।
हस्, धन्यवाद छ। हुन्छ, अब हामी छुट्दाखेरि जाँदा जाँदै अन्तमा अब हाम्रो कान्छो भाइ हुनुहुन्छ, तपाईँले अब तपाईँ जस्तै युवाहरूलाई अथवा बालबालिकाहरूलाई जसरी तपाईँले सेवा गरिरहनु भएको छ, एउटा सेवा गर्नुपर्छ भनेर के आह्वान गर्न चाहनुहुन्छ, यसो छोटो रूपमा राखिदिनुहोस्।
म जस्तै जवानहरूलाई अनि मभन्दा साना नानीहरूलाई म के आह्वान गर्न चाहन्छु अहिले भन्दै गर्दाखेरि, हामीले हाम्रो स्रोतलाई हामी थाहा पाउनुपर्छ। जस्तै पानी जमिनतिर तलतिर बहन्छ, एउटा बत्ती बाल्यो भने ऊ आकाशतिर फर्केर बल्छ, माथितिर बल्छ भने के साइन्सले के कुरालाई बताउँछ भने एउटा बत्तीको अथवा दियोको स्रोत चाहिँ घाम हो भन्छ। साइन्टिफिकली हेर्ने हो भने पानीको समुद्र हो भन्छ, उनीहरू आफ्नो स्रोततिर बग्छन् भनेर एउटा भनाइ छ। अब त्यो कुरा कतिको सान्दर्भिक हो मलाई त्यो कुरा थाहा भएन, तर मलाई पनि के लाग्छ भन्ने गर्दाखेरि हाम्रो स्रोत चाहिँ कहाँ हो, हामी कहाँबाट बनिएको हौँ र हामी कहाँबाट आएका हौँ, त्यो कुराको खोज चाहिँ हामीले गर्नुपर्छ। जवानहरूले सबैभन्दा पहिला धेरै खोज गर्छन् अनि आफ्नो गतिलाई प्राप्त गर्नको लागि अनि उनीहरूले धेरै मेहनत गर्छन्, आफ्नो परिवारलाई छोडेर, आफ्नो आफन्तलाई छोडेर, देशलाई नै छोडेर उनीहरू हिँडिरहेको हुन्छ, किनकि एउटा जीवनको मूल्यलाई प्राप्त गर्न सकौँ, एउटा भ्यालुलाई प्राप्त गर्न सकौँ भनेर। अनि तर पनि मलाई जहाँसम्म लाग्छ कसैले नै प्राप्त गर्न सकेको छैन। एकपछि अर्को चिन्ता, एकपछि अर्को बोझ अनि पिरले उनीहरू अझै कुदिरहेको हुन्छ। अनि तर तपाईँहरूले त्यहीँ जहाँ अहिले कुदिरहनु भएको छ त्यहाँ अडिएर एकचोटि तपाईँले फर्केर येशू ख्रीष्टलाई हेर्नुभयो भने तपाईँहरूको जीवनको सही भ्यालुलाई बुझ्नुहुन्छ भनेर म भन्न चाहन्छु। किन भन्दा गर्दाखेरि संसारमा आज कोही पनि व्यक्ति छैन जसले चाहिँ आफैलाई भन्दा बेसी माया गर्छ। आज संसारमा मुखले भन्नु त धेरैले भन्छ, तर ईश्वर भइकन पनि तपाईँ र मेरो लागि आफैलाई अर्पण गर्न चाहिँ येशू ख्रीष्ट आउनुभयो र उहाँ जवान अवस्था हुँदै हाम्रो निम्ति बलि हुनुभयो। यसकारण येशू ख्रीष्ट हाम्रो निम्ति बलि हुनुको उद्देश्य हामी मानव जाति संसारबाट मृत्यु पश्चात स्वर्गमा जानु मात्र नभएर परमेश्वरको एउटा योजना थियो, मानिसलाई जसरी उहाँले आफैले बनाउनु भयो अनि आफ्नै सास फुकेर दिनुभयो र फेरि जुन सम्बन्ध परमेश्वरबाट मानिसको टुटेको छ त्यही सम्बन्धलाई फेरि स्थापित गर्न सकौँ भनेर हो। यस कारणले हामीले हाम्रो स्रोतलाई प्राप्त गर्नु हो भने, हाम्रो जीवनको सही भ्यालुलाई बुझ्ने हो भने ईश्वरले हाम्रो जीवनको भ्यालु बुझ्नु भएको छ। यस कारणले उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। र तपाईँ र मैले के कुरालाई बुझ्नुपर्छ भन्दा जुन ईश्वरले तपाईँ र मेरो जीवनको भ्यालुलाई बुझेर जुन बलिदान गर्नुभएको छ, फेरि हामी पुनः मिलापमा आउन सकौँ भनेर त्यो बलिदानलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो अनुसारले हामीले आफ्नो जीवनलाई तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस कारणले जसरी हामी संसारमा अहिले सम्बन्ध राखेर जिराखेका छौँ अनि जुन सम्बन्धले चाहिँ हामीलाई जीवनमा लानु सक्दैन, त्यो सम्बन्धले हामीलाई मृत्युमा, पिरमा, चिन्तामा, समस्यामा दिन प्रतिदिन हामीलाई पेल्दै लिएर जान्छ। तर म के भन्न चाहन्छु भन्दा त्योभन्दा बाहिर रहेर जब तपाईँले येशूलाई हेर्नुहुन्छ र येशूको वचनलाई तपाईँले फलो गर्न गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा अलग किसिमको गोललाई प्राप्त गर्नुहुन्छ र सही भ्यालुलाई प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ।
हवस्, धेरै धन्यवाद छ यहाँहरू तिनैजना दाजुभाइलाई, मत्ती, हनोक, इसाकको लागि। परमेश्वरले आशिष दिनुभएको होस् अनि यहाँको विश्वासको यात्रा अनन्त समय रहोस् र यहाँहरूको जीवनबाट धेरैजनाले आशिष पाउन् र यही नै हाम्रो शुभकामना छ र प्रार्थना पनि छ। यहाँहरू हामीसँग यसरी खुलेर बातचित गरिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद। प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह, हजुरलाई धन्यवाद।